बिराज भट्ट, जसरी मैले तपाईँलाई भने, an action star and icon, उहाँको छोरा चाहिँ कस्तो रहेछ त भन्ने उहाँलाई माया गर्ने मान्छेहरूको एउटा के भन्ने एउटा उत्सुकता हुन्छ क्या हेर्ने। जस्तो मलाई पनि मेरो मनपर्ने एक्सन स्टार या जो पनि सेलिब्रिटी हुनुहुन्छ, उहाँको बच्चा, उहाँको फ्यामिलीप्रति चासो हुन्छ। त्यसै गरी बिराज भट्टको छोरा कस्तो होला भन्ने मान्छेलाई लाग्थ्यो, अडियन्सलाई लाग्यो होला सर। र त्यो क्रेडिट बुवालाई जान्छ र अडियन्सले त्यसलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। त्यो मेरो लागि, त्यसले म एकदमै प्रभावित भएको छु। त्यसले एकदमै मलाई मेहनत गर्न अझै नै होइन 100 टाइम्स मलाई चाहिँ नै मोटिभेसन मिलेको छ।
अब लाग्ने फिल्महरूमा चाहिँ म एकचोटि बिराज भट्टको 12 गाउँ भन्ने फिल्मलाई कुरिराखेको छु है।
ए हजुर।
किनभने त्यो अलिकति एउटा ट्रेन्ड कस्तो छ भने हिजोको जमानामा, हाम्रो जमानामा, हाम्रो जमानाको हिरो भन्नुपर्छ है, बिराज भट्ट, राजेश हमाल, निखिल उप्रेती होइन।
हजुर।
यहाँ कसैले बोलिरहन जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिरहन नाम ट्याग गर्न जरुरत पनि छैन होइन। तपाईँको आफ्नै पनि छोरा पनि छ भने सम्झिनुहोस् क्या, किनभने जहिले पनि हरेक
रामायणको प्रचार गर्नको लागि चाहिँ यसरी फन्डा मचाउनु उचित होला त?
होइन, यो एकदमै, यो मैले भनिहालेँ नि, तपाईँको त्यो टिकट अलिकति असर गर्न सक्छ।
कसैलाई असर गर्न सक्छ नि होइन र?
टिकट अलिकति धेरै बेच्नुको लागि नचाहिने कन्ट्रोभर्सी ल्याएर, नचाहिने कुरालाई ल्याएर त्यसलाई चाहिँ भाइरल बनाएर अनि तिललाई पहाड बनाएर यो अर्काको चरित्र हत्या गरेर होइन, वास्तवमा यसो गर्यो भने त तपाईँको केस पनि लाग्छ क्या होइन, केस पनि लाग्छ।
तिललाई पहाड होइन, केस पनि लाग्छ है।
उसले केस हाल्यो भने किन केस लाग्दैन त?
समीक्षाले केस हाल्न सक्छ त्यो।
केस हाल्यो भने लाग्न सक्छ नि त, चरित्र हत्या हो नि त यो होइन।
ए
कसैले कसैको, मेरो लागि सबै एकदमै दिदीबहिनी बराबर हो क्या होइन। कसैले पनि यस्तो खालको कुरालाई फेरि कन्ट्रोभर्सीमा ल्याएर फेरि यो चिजलाई फन्डा बनाएर दर्शकमाझ ल्याउनु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो यो।
नराम्रो कुरा हो यो।
मेरो तर्फबाट नराम्रो कुरा हो। जे छ भयो, सकियो।
अदालत नै पोडकास्टहरू हुने भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवान्लाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। त्यस यता सबै नर्मलै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरी बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज भनेर समीक्षा अधिकारीले चाहिँ सिधै पूजा शर्मालाई त्यो अन्तर्वार्ता, पूजा शर्माको अन्तर्वार्ता थियो, त्यसमा चाहिँ सिधै उहाँले चाहिँ सेयर गर्नुभएको छ कि स्ट्याटस चाहिँ होइन। के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ हजुरले?
होइन, यो विषयले पनि एकचोटि एकदमै माहौल तात्याएको थियो होइन, नेपालीको तनमा मनमा सबैमा छाइसकेको रामायणलाई होइन।
खासमा चाहिँ यो फिल्म चाहिँ रामायणलाई लक्षित गरेको थियो। हजुर
यहाँ कस्तो हुन्छ भने तपाईँको पैसाले कहिलेकाहीँ भ्युवर्सले पैसा खोज्ने, पैसाले फेरि विकृतितिर लैजाने भन्ने कुरा यो कन्ट्रोभर्सी त एकदमै धेरै आइराखेको छ होइन।
हजुर
सो त्यसले गर्दाखेरि यो किनभने अहिले जुन तपाईँले स्ट्याटस पढ्नुभयो यो चाहिँ हाम्रो समीक्षा र पल शाहको घटनालाई जोडेर लेखेको चिजले अहिलेसम्म पनि समीक्षा चाहिँ यो केसले टर्चरमा छ होइन।
हजुर हजुर
भन्नु खोजेको अर्थ के हो भने साँच्चीकै न्यायाधीश नेपाली जनता नै हुने भए, न्यायाधीश साँच्चीकै कलाकार नै हुने भए न्यायालयमा न्यायाधीश चाहिँदैन थियो होला। त्यो बेलामा यसको चाहिँ फाइनल गरिदिए भए भइ त हाल्थ्यो। फेरि यो कुरालाई मलाई किन यो चाहिँ घाउमा नुन छरिराखेको भन्ने कुरा बहिनीले देखाएको हो स्पष्ट कुरा।
हजुर। ए उहाँले लेखेको कुरा पनि ठिक छ होइन त?
मेरो विचारले ठिक छ। किन ठिक छ भनेदेखि घटना घटिया छ होइन, एकदमै घटना घटेको छ।
हजुर
अब यसमा तानाबाना गर्ने के गर्ने, किनभने मिडियामा त म 7-8 महिनादेखि अहिले आइराखेको हो होइन, किनभने एउटा पर्दा पछाडिको मान्छे चाहिँ हो, तर हिजो बोल्दा 10 जनाले सुन्थेपछि अहिले मैले बोल्दाखेरि लाखौँ मान्छेले सुनिराखेको छ होइन।
हो हजुर।
अब यो चाहिँ के हो भने घटना घटिसकेको छ, यो घटना कहिले पनि नदोहोरियोस् होइन, र कोबाट घटेको छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ।
तर गल्ती चाहिँ कसले गरेको खासमा यसमा चाहिँ?
यसमा त म गल्ती दुवैजनाको छ जस्तो मलाई लाग्छ क्या।
ए
टिन एजर्समा तपाईँको चाहिँ किन पल शाहलाई पनि जुन हिसाबले हामीले हाइप दिएको छौँ होइन, किनभने यहाँ कस्तो छ भने मोज मस्ती गर्ने ठाउँमा एक ठाउँमा गरिदिने, अनि जब तपाईँको चाहिँ घटना आयो, घटना आइसकेपछि हामी जस्तो दर्शक न्यायाधीश बनिदिनु पर्ने, हामीलाई नै सोध्न आउने यो कुराहरू हो।
हजुर
तर घटेको घटना त उहाँहरूलाई एकदम प्रत्यक्ष थाहा छ नि त।
थाहा छ।
यहाँ कहिलेकाहीँ चाहिँ केटालाई मात्रै देव भव बनाइदिन्छ, कहिले केटीलाई मात्रै मातृभव त्यो बनाइदिन्छ होइन। तर यथार्थ कुरामा चाहिँ के हुन्छ भने गल्ती दुवैजनाको नभएकन तपाईँको रुमसम्म कसरी कुरा पुग्छ र उहाँहरूसँग के के भयो कुरा, त्यो कुरा त त्यहाँनिर चाहिँ भएको घटनाहरू हो नि त होइन।
यो त कुरा चाहिँ अदालतले पक्कै पनि फैसला देला होइन, गरिसकेको अन्त्यमा चाहिँ सर्वोच्चबाट आउनु बाँकी छ होइन, सर्वोच्चबाट चाहिँ फैसला आउनु बाँकी छ।
फैसला गरिसक्यो होला नि त, यो गरिसकेको छ नि त। सर्वोच्चबाट हजुर।
त्यो चाहिँ अब रोकिरहेछ खासमा यो कुरो चाहिँ होइन। तर यति बेला चाहिँ पूजा शर्मालाई चाहिँ के खण्डन गर्नुपर्ने के कारण छ? उहाँले त बोलिहाल्नुभयो, ठिक छ,
म त मलाई पनि छैन कसैलाई पनि छैन यो अधिकार भनेर भन्छु म होइन। किनभने मान्छेको चरित्रमाथि चरित्र हत्या गर्नु हाम्रो पनि अधिकार छैन हेर्नुहोस् होइन, किनभने अदालत छ, अदालतभन्दा माथि कोही पनि केही पनि छैन होइन।
समीक्षाले लेख्नुपर्ने अधिकार ठिक छ।
उहाँले जे खालको डिसिजन गर्छ त्यही कुरालाई सही मानेमा जानुपर्छ होइन।
त्यो अन्तर्वार्तामा चाहिँ त्यहाँले त्यस्तो नबोल्दै हुन्थ्यो भन्ने कुरा चाहिँ मनमा लागिरहेको छ।
अब यो यस्तो हुन्छ, एकचोटिको चोर सधैँभरिको चोर हुने हो यो होइन, किनभने त्यही चिजले भोलि उसलाई चाहिँ समिक्षा अधिकारी भन्दा पनि पल्साको काण्डले बढी चिनिन्छ नि त दर्शकले, किनभने हात हातमा मोबाइलमा नहेर्नु पर्दा पनि त्यो भिडियो आएको आइगर्दाखेरि त कोही पनि मान्छे चुप लगाएर बस्ने ठाउँै थिएन, त्यहाँ देखि नै हाल्छ, थाहै नै होइन।
हजुर।
हुने बित्तिकै मैले त्यस्तो म बहिनीलाई टर्चर दिन चाहन्न यो कुरामा होइन, किनभने मैले बोलिदिँदा
तर पूजा शर्माले चाहिँ नबोलिदिएको भए हुन्थ्यो।
पनि बहिनीको लाइफमा फेरि बिना काममा टर्चर हुनसक्छ होइन। अब के हुन्छ, जुन चिजलाई फेरि नदोहोऱ्याउने गरी एउटा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ सानो गल्ती पनि अरूको लागि चाहिँ ठुलो एउटा उदाहरण बन्नु सक्छ क्या, एउटा नमुना पनि हुनसक्छ होइन। सो त्यसले गर्दाखेरि पल्सा र समीक्षा बिचमा जे घटना घट्यो अदालतमा गएर त्यो बलात्कार केससम्म भएर भयो होइन, अब त्यो घटना चाहिँ कहिले पनि सुन्न नपरोस् क्या।
तर यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ भर्खरै मात्र बिराज भट्टको छोराले पनि इन्टरभ्यू दिनुभएको थियो कि होइन, तपाईँ त्यो इन्टरभ्यू हेर्नुभयो सर?
मैले अलिकति टिजर चाहिँ हेरेको थिएँ होइन,
हजुर।
जस प्रोडक्सन राम्रो छ है, प्रोडक्सन राम्रो छ।
ए है,
प्रोडक्सन के को भन्दाखेरि बिराज भट्टको होइन छोरो पनि
ए तर भोइस पनि सेम के सर है?
सेम रहेछ, जे होस् एकदम आर्यन फेस भएको होइन।
हजुर
त्यो बिचरा अब हाम्रो चाहिँ बिराज भट्ट दाइ त आफ्नो एक्टिङ र चाहिँ एक्सनले आएको मान्छे हो होइन।
हजुर।
अब तपाईँको त्यसलाई पनि सबै कुराको मिश्रण भएर सबै कुरा भएको जस्तो चाहिँ बिराज भट्टको छोराको छ जस्तो मलाई लागिरहेको छ। अलिकति लुक्समा एट्र्याक्सन राम्रो खालको त्यो देखेँ मैले।
अरू फिल्महरू थिए धेरै, तर यी 12 गाउँ नै रोज्नु कारण चाहिँ सर?
म अलिकति एक्सन टाइपको मान्छे पनि हो होइन, हरेक कुराहरूमा मलाई अलिकति एक्सन तरिकाले नै आउनु अलिक मजा आउँछ है।
ए हजुर। ए
केमिस्ट्री त अब सबै खालको मिलेको हुनुपर्छ होइन, तैपनि तपाईँको अब विराजसँग चाहिँ एउटा लभ स्टोरीको एउटा ऊ पनि छ होइन, र तपाईँको एक्सन त अब ऊ भाग नै भइहाल्यो होइन।
हजुर हजुर।
अब बाँकी सबै कुराको सम्मिश्रण भएको हिरो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो फिल्म चाहिँ एकचोटि हेर्नुपर्छ कि भन्ने लागिरहेको छ मलाई। मलाई त्यो जमानामा हिरोइन एकदम मनपर्ने हिरोइन चाहिँ तपाईँको निरुता सिंह मनपर्ने हो।
निरुता सिंह मन पर्थ्यो।
मलाई निरुता सिंह होइन, जस त्यो राजेश हमालसँगको पिआरमा चाहिँ
कस्तो भन्नाले उहाँसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने टाइपको कि त्यो बेलामा चाहिँ कि?
यस्तो हुन्छ क्या, तपाईँको फिल्म हेर्दै गइसकेपछि त्यो बिहे गर्ने भन्ने कुरा चाहिँ एक किसिमले फरक होइन, तर जुन 3 घन्टाको हामी फिल्म हेर्छौँ नि, त्यो 3 घन्टाभित्र चाहिँ त्यो जोडी नखुस्कियोस् भन्ने लाग्ने के।
हजुर हजुर। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फिल्ममा देखिसक्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ एकदमै पहिलाको कलाकार होइन, अहिले चाहिँ सामाजिक अभियन्ताको नाममा चिनिनु भएको छ। हामी माझमा हुनुहुन्छ यति बेला अजय श्रेष्ठजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
हजुर सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिकठाक छु भन्नु पऱ्यो अहिले।
ठिकठाकै छ है। अहिले के छ व्यस्तता?
व्यस्तता अहिले 25% आफ्नो बिजनेसमा, 75% देशको लागि हिँडिरहेको छु, लडिरहेको छु अहिले।
हजुर, देशको लागि लडिराख्नु भएको छ होइन त? भनेपछि देशप्रेमी है, अहिलेसम्म देशप्रेमीको नामले चिनिराख्नु भएको छ, पहिला चाहिँ कलाकारको नाममा चाहिँ प्रसिद्ध हुनुहुन्थ्यो।
देशप्रेमी, व्यापारी, कलाकार कम।
हजुर, व्यापारले फस्टाइरहेको होला है।
ठिकै छ, चलिरहेको छ जीवन होइन।
हजुर। अनि यति बेला चाहिँ अब हुन्छ नि, तपाईँ एउटा कलाकार भएको नाताले है, कलाकारले कलाकारलाई सपोर्ट गर्नुपर्छ है। तपाईँले पनि कलाकारलाई एकदमै सपोर्ट गर्नुभएको छ पहिलेदेखि नै होइन, अहिले पनि सपोर्ट गर्दै आउनु भएको छ। यति बेला चाहिँ अब तपाईँले फिल्म हेर्न चाहेको चाहिँ छ नि, एकदमै कुन फिल्म हेर्न चाहिराख्नु भएको छ
यस्तो छ, अब लाग्ने फिल्महरूमा चाहिँ म एकचोटि बिराज भट्टको 12 गाउँ भन्ने फिल्मलाई कुरिराखेको छु है।
अब लाग्ने फिल्महरूमा चाहिँ? ए हजुर।
किनभने त्यो अलिकति एउटा ट्रेन्ड कस्तो छ भने हिजोको जमानामा हाम्रो जमानामा हाम्रो जमानाको हिरो भन्नुपर्छ है, बिराज भट्ट, राजेश हमाल, निखिल उप्रेती होइन, उहाँहरू चाहिँ हाम्रो जमानाको हिरो हो।
ए हजुर
अब उहाँहरूले चाहिँ कुन खालको एउटा टेस्ट लिएर आउनुभयो रहेछ होइन, कतिको अपडेट हुनुभएको रहेछ उहाँहरू होइन। किनभने अब फिल्म भनेको कुरा चाहिँ तपाईँको तलदेखि माथिसम्मको लेभललाई मिल्ने गरी आउँछ भन्ने आश छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब उहाँको फिल्मले चाहिँ हामीलाई फेरि त्यो पुरानो धारमा एकचोटि फर्काइदिन्छ कि कस्तो खालको टेस्ट छ, म एकचोटि हेर्ने मैले प्लान गरिराखेको छु।
अरू फिल्महरू थिए धेरै, तर यी 12 गाउँ नै रोज्नु कारण चाहिँ सर?
म अलिकति एक्सन टाइपको मान्छे पनि हो होइन, हरेक कुराहरूमा मलाई अलिकति एक्सन तरिकाले नै आउनु अलिक मजा आउँछ है।
ए हजुर। ए
केमिस्ट्री त अब सबै खालको मिलेको हुनुपर्छ होइन, तैपनि तपाईँको अब विराजसँग चाहिँ एउटा लभ स्टोरीको एउटा ऊ पनि छ होइन, र तपाईँको एक्सन त अब ऊ भाग नै भइहाल्यो होइन।
हजुर हजुर।
अब बाँकी सबै कुराको सम्मिश्रण भएको हिरो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो फिल्म चाहिँ एकचोटि हेर्नुपर्छ कि भन्ने लागिरहेको छ मलाई।
तर यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ भर्खरै मात्र बिराज भट्टको छोराले पनि इन्टरभ्यू दिनुभएको थियो कि होइन, तपाईँ त्यो इन्टरभ्यू हेर्नुभयो सर?
मैले अलिकति टिजर चाहिँ हेरेको थिएँ होइन।
हजुर।
जस प्रोडक्सन राम्रो छ है, प्रोडक्सन राम्रो छ।
ए है,
प्रोडक्सन के को भन्दाखेरि बिराज भट्टको होइन, छोरो पनि
ए तर भोइस पनि सेम के सर है?
सेम रहेछ। जे होस् एकदम आर्यन फेस भएको होइन।
हजुर
त्यो बिचरा अब हाम्रो चाहिँ बिराज भट्ट दाइ त आफ्नो एक्टिङ र चाहिँ एक्सनले आएको मान्छे हो होइन।
हजुर।
अब तपाईँको त्यसलाई पनि सबै कुराको मिश्रण भएर सबै कुरा भएको जस्तो चाहिँ बिराज भट्टको छोराको छ जस्तो मलाई लागिरहेको छ। अलिकति लुक्समा एट्र्याक्सन राम्रो खालको त्यो देखेँ मैले।
ए लुक्समा चाहिँ बोली पनि कस्तो मिठो है,
लुक्समा बोलीमा पनि बोल्ड छ, राम्रो छ, सबै ठिक
तर हेर्दाखेरि लुक्स पनि है कस्तो मजाको के समीर भट्टको।
ठिकै छ। अब यस्तो छ, समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब उहाँको मात्रै पब्लिसिटी गरे जस्तो हुन्छ यो होइन।
हो हो।
हुनु त कस्तो भने राम्रो मान्छेको कुरा गर्नु खासै केही फरक त पर्दैन होइन, तैपनि विषयवस्तुलाई चाहिँ हामीले समग्र नेपाली फिल्मलाई लिएर जाने हो होइन।
हजुर हजुर
किन म यसरी बोल्दैछु भने पछिल्लोचोटि चाहिँ मैले यो सायद तपाईँसँग दुईवटा इन्टरभ्यू भयो होला होइन, योभन्दा अगाडि म फिल्म लाइनको बारेमा खासै बोलेको थिइनँ होइन।
हजुर हजुर
मसँग जो पनि कहिलेकाहीँ भेराइटी के खोज्छ भने मान्छेले एउटा हिरोले लभ स्टोरी मात्रै गर्न जान्छ कि एउटा कमेडियनले कमेडी मात्रै गर्न जान्छ कि भन्ने पनि हुन्छ नि।
हजुर
तर त्यो मान्छेसँग सबै कुराहरू भएको हुन्छ क्या।
हजुर
वास्तवमा म देशको लागि बोल्दै गर्दाखेरि हिजो बालेनको समर्थनमा बोल्ने मान्छे म हो नि त, तर मलाई त यो देशभरि भएको राम्रो चिजहरू त सबै मनपर्छ नि त।
हजुर।
तर फिल्म लाइनमा पनि म चाहिँ तपाईँलाई मैले भनिसकेँ 17-18 वर्ष यो फिल्म लाइनलाई पनि नजिकबाट हेरेको मान्छे हुँ म होइन।
ए हजुर।
हिजो एक किसिमले चाहिँ साँच्चीकै
त्यही तपाईँले भन्नुभएको थियो कि आफैले मात्रै होइन, अस्ति मात्रै भन्नुभयो कि राजेश हमाल एकदम मनपर्ने हिरो हो मलाई भन्नुहुन्थ्यो होइन।
हो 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 हो।
हिरोइन चाहिँ को हुनुहुन्छ हजुरको मनपर्ने?
मलाई त्यो जमानामा हिरोइन एकदम मनपर्ने हिरोइन चाहिँ तपाईँको निरुता सिंह मनपर्ने हो।
निरुता सिंह मनपर्थ्यो।
मलाई निरुता सिंह होइन। जस त्यो राज समाजसँगको पिआरमा चाहिँ
कस्तो भन्नाले उहाँसँग बिहे गर्न पाए हुन्थ्यो भन्ने टाइपको कि त्यो बेलामा चाहिँ कि?
यस्तो हुन्छ क्या, तपाईँको फिल्म हेर्दै गइसकेपछि त्यो बिहे गर्ने भन्ने कुरा चाहिँ एक किसिमले फरक होइन, तर जुन 3 घन्टाको हामी फिल्म हेर्छौँ नि, त्यो 3 घन्टाभित्र चाहिँ त्यो जोडी नखुस्कियोस् भन्ने लाग्ने के होइन।
हजुर हजुर। ए
साँच्चीकै एउटा निरुता सिंहको पछि चाहिँ राजेश हमाल लाग्ने लास्टै, किनभने त्यो 3 घन्टाभित्र त हामी कथावस्तुमा छिरिसकेका हुन्छौँ नि त।
कस्तो मन दुख्छ फेरि है जोडी छुट्ने बित्तिकै। हो।
त्यो छिर्दाखेरि तपाईँको कहिलेकाहीँ उहाँहरूको त्यो ट्राजेडी पर्ने, कहिलेकाहीँ झगडा हुने होइन, सानसानो कुराले चाहिँ उहाँहरूको मनमुटाव हुने फिल्मभरि होइन, त्यो दर्शकलाई पीडा गराइदिन्छ क्या त्यो कुराले।
हजुर।
यिनीहरूको चाहिँ झगडै नभइदिए हुने, यिनीहरू साँच्चीकै नछुट्दै हुने, उसको उसँग बिहे हुनुपर्छ भन्ने होइन। अनि ट्रायङ्गल लभ स्टोरीको फिल्ममा त तपाईँको अर्को एउटा आएर छड्काइदिने हिरोइनलाई होइन, त्यो गर्दा त हामी त असाध्यै पीडा भएर अब चाहिँ आँसु नै झर्थ्यो नि त होइन। यो कसरी भयो, किन यसरी यस्तो भयो भन्ने खालको सायद उहाँहरूले त्यही बनाइदिनु हुन्थ्यो होला होइन। त्यो हिसाबले चाहिँ
तपाईँ एउटा फिल्मी क्रेजी पनि हो नि त होइन, पहिला एकदमै फिल्म हेर्नु भएको छ तपाईँले नेपाली फिल्महरू होइन। तपाईँलाई चाहिँ नि अहिलेसम्म एकदमै पहिलेको भनौँ न होइन, पहिला चाहिँ तपाईँलाई एकदम मनपर्ने फिल्म कुन थियो?
मलाई पहिला एकदमै एक नम्बरमा भन्नुपर्दाखेरि चाहिँ मैले फर्स्ट टाइम अलिकति फिल्मसँग नजिक भएको चाहिँ म एकदमै नेपाली फिल्म देवता हो होइन।
एक नम्बरमा भन्नुपर्दा चाहिँ। ए देउता हो राजेश हमालको।
देवतासँग चाहिँ एकदम धेरै म नजिक भएँ, त्यो कथावस्तुसँग होइन, त्यो पटकथासँग होइन, त्यो डिरेक्सन पार्टसँग होइन, त्यो हरेक कुराको मन छुने क्या त्यो फिल्म चाहिँ होइन।
ए हजुर
एकदमै लभ स्टोरी पनि एकदम डिपली टाइपको होइन, मतलब एकदमै साँच्चीकै हो जस्तो टाइपको होइन, साँच्चीकै नछुट्यो टाइपको। त्यो हिरोइन पाउनलाई हिरोले कति स्ट्रगल गरेको होइन, साँच्चीकै त्यो स्ट्रगल गरेर दुनियाँ गरेर फेरि दुवैजनाको मिलन होस् भन्नु पर्दाखेरि फेरि त्यो ठाउँमा अर्को श्रवण घिमिरे भन्ने कथा त्यहाँ छिर्छ, जसले गर्दाखेरि त्यो फिल्ममा चाहिँ राजेश हमालले सृजना बस्नेतलाई पाउनै सक्दैन क्या।
हजुर हजुर
त्यो असाध्यै दुःखी भएर छ नि आजसम्म पनि मलाई एकदमै त्यो पीडा हुन्छ।
हजुर।
हेर्नुहोस् त्यो सिन हेर्दाखेरि आजको दिनसम्म म अधुरो छु त्यो फिल्ममा, एकदमै अधुरो छु क्या।
ए है अझै पनि अधुरो हुनुहुन्छ।
झ्याट्ट सम्झिँदाखेरि साँच्चै त्यो फिल्ममा चाहिँ राजेश हमाल र सृजना बस्नेत किन बिहे भएन भन्ने छ क्या, अहिलेसम्म पनि म अधुरो छु क्या।
ए है अझै बिहे भइदिए हुन्थ्यो भन्ने पनि लाग्छ है।
त्यो खालको छुन्थ्यो मलाई त्यो बेलामा चाहिँ, हुन्थ्यो भन्ने, एकदमै हुन्थ्यो भन्ने लाग्छ, त्यसरी हो।
एउटा कुरा चाहिँ सर होइन, अब यो सामाजिक सञ्जालमा आइसकेपछि हामीले पक्कै पनि केही न केही मनमा लागेको तर्कहरू तपाईँले पनि पेस गर्न सक्नुहुन्छ, हामी पनि गर्छौँ होइन।
हजुर
यतिखेर चाहिँ सामाजिक सञ्जालमा यो तपाईँलाई कतिको उचित लाग्छ भन्न लायकको यो प्रश्न हो कि होइन होइन, म के प्रश्न गर्छु हजुरलाई है।
हजुर
यो खासमा भर्खरै मात्र समिक्षा अधिकारीले एउटा स्ट्याटस लेख्नु भएको थियो कि अजय सर होइन, त्यो म थोरै पढेर सुनाउँछु है हजुरलाई।
हजुर हजुर
अदालत नै पोस्टकास्ट हुने भने, अदालत नै पोडकास्टहरू हुने भने न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवान्लाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ।
त्यस यता सबै नर्मलै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरी बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज भनेर समीक्षा अधिकारीले चाहिँ सिधै पूजा शर्मालाई त्यो अन्तर्वार्ता, पूजा शर्माको अन्तर्वार्ता थियो, त्यसमा चाहिँ सिधै उहाँले चाहिँ सेयर गर्नुभएको छ कि स्ट्याटस चाहिँ होइन। के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ हजुरले?
होइन, यो विषयले पनि एकचोटि एकदमै माहौल तात्याएको थियो होइन, नेपालीको तनमा मनमा सबैमा छाइसकेको रामायणलाई होइन।
खासमा चाहिँ यो फिल्म चाहिँ रामायणलाई लक्षित गरेको थियो। हजुर
यहाँ कस्तो हुन्छ भने तपाईँको पैसाले कहिलेकाहीँ भ्युवर्सले पैसा खोज्ने, पैसाले फेरि विकृतितिर लैजाने भन्ने कुरा यो कन्ट्रोभर्सी त एकदमै धेरै आइराखेको छ होइन।
हजुर
सो त्यसले गर्दाखेरि यो किनभने अहिले जुन तपाईँले स्ट्याटस पढ्नुभयो यो चाहिँ हाम्रो समीक्षा र पल शाहको घटनालाई जोडेर लेखेको चिजले अहिलेसम्म पनि समीक्षा चाहिँ यो केसले टर्चरमा छ होइन।
हजुर हजुर
भन्नु खोजेको अर्थ के हो भने साँच्चीकै न्यायाधीश नेपाली जनता नै हुने भए, न्यायाधीश साँच्चीकै कलाकार नै हुने भए न्यायालयमा न्यायाधीश चाहिँदैन थियो होला। त्यो बेलामा यसको चाहिँ फाइनल गरिदिए भए भइ त हाल्थ्यो। फेरि यो कुरालाई मलाई किन यो चाहिँ घाउमा नुन छरिराखेको भन्ने कुरा बहिनीले देखाएको हो स्पष्ट कुरा।
हजुर। ए उहाँले लेखेको कुरा पनि ठिक छ होइन त?
मेरो विचारले ठिक छ। किन ठिक छ भनेदेखि घटना घटिया छ होइन, एकदमै घटना घटेको छ।
हजुर
अब यसमा तानाबाना गर्ने के गर्ने, किनभने मिडियामा त म 7-8 महिनादेखि अहिले आइराखेको हो होइन, किनभने एउटा पर्दा पछाडिको मान्छे चाहिँ हो, तर हिजो बोल्दा 10 जनाले सुन्थेपछि अहिले मैले बोल्दाखेरि लाखौँ मान्छेले सुनिराखेको छ होइन।
हो हजुर।
अब यो चाहिँ के हो भने घटना घटिसकेको छ, यो घटना कहिले पनि नदोहोरियोस् होइन, र कोबाट घटेको छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ।
तर गल्ती चाहिँ कसले गरेको खासमा यसमा चाहिँ?
यसमा त म गल्ती दुवैजनाको छ जस्तो मलाई लाग्छ क्या।
ए
टिन एजर्समा तपाईँको चाहिँ किन पल शाहलाई पनि जुन हिसाबले हामीले हाइप दिएको छौँ होइन, किनभने यहाँ कस्तो छ भने मोज मस्ती गर्ने ठाउँमा एक ठाउँमा गरिदिने, अनि जब तपाईँको चाहिँ घटना आयो, घटना आइसकेपछि हामी जस्तो दर्शक न्यायाधीश बनिदिनु पर्ने, हामीलाई नै सोध्न आउने यो कुराहरू हो।
हजुर हजुर
तर घटेको घटना त उहाँहरूलाई एकदम प्रत्यक्ष थाहा छ नि त।
थाहा छ।
यहाँ कहिलेकाहीँ चाहिँ केटालाई मात्रै देव भव बनाइदिन्छ, कहिले केटीलाई मात्रै मातृभव त्यो बनाइदिन्छ होइन। तर यथार्थ कुरामा चाहिँ के हुन्छ भने गल्ती दुवैजनाको नभएकन तपाईँको रुमसम्म कसरी कुरा पुग्छ र उहाँहरूसँग के के भयो कुरा, त्यो कुरा त त्यहाँनिर चाहिँ भएको घटनाहरू हो नि त होइन।
यो त कुरा चाहिँ अदालतले पक्कै पनि फैसला देला होइन, गरिसकेको अन्त्यमा चाहिँ सर्वोच्चबाट आउनु बाँकी छ होइन, सर्वोच्चबाट चाहिँ फैसला आउनु बाँकी छ।
फैसला गरिसक्यो होला नि त, यो गरिसकेको छ नि त। सर्वोच्चबाट हजुर।
त्यो चाहिँ अब रोकिरहेछ खासमा यो कुरो चाहिँ होइन। तर यति बेला चाहिँ पूजा शर्मालाई चाहिँ के खण्डन गर्नुपर्ने के कारण छ? उहाँले त बोलिहाल्नुभयो, ठिक छ होइन,
म त मलाई पनि छैन, कसैलाई पनि छैन यो अधिकार भनेर भन्छु म होइन। किनभने मान्छेको चरित्रमाथि चरित्र हत्या गर्नु हाम्रो पनि अधिकार छैन हेर्नुहोस् होइन।
समीक्षाले लेख्नुपर्ने अधिकार ठिक छ।
किनभने अदालत छ, अदालतभन्दा माथि कोही पनि केही पनि छैन होइन। उहाँले जे खालको डिसिजन गर्छ त्यही कुरालाई सही मानेमा जानुपर्छ होइन।
त्यो अन्तर्वार्तामा त त्यहाँले त्यस्तो नबोल्दै हुन्थ्यो भन्ने कुरा चाहिँ मनमा लागिरहेछ।
अब यो यस्तो हुन्छ, एकचोटिको चोर सधैँभरिको चोर हुने हो यो होइन। किनभने त्यही चिजले भोलि उसलाई चाहिँ समीक्षा अधिकारी भन्दा पनि पल शाहको काण्डले बढी चिनिन्छ नि त दर्शकले। किनभने हात हातमा मोबाइलमा नहेर्नु पर्दा पनि त्यो भिडियो आएको आइ गर्दाखेरि त कोही पनि मान्छे चुप लगाएर बस्ने ठाउँै थिएन, त्यहाँ देखि नै हाल्छ, थाहै नै होइन।
हजुर
हुने बित्तिकै मैले त्यस्तो म बहिनीलाई टर्चर दिन चाहन्न यो कुरामा होइन। किनभने मैले बोलिदिँदा
तर पूजा शर्माले चाहिँ नबोलिदिएको भए हुन्थ्यो।
पनि बहिनीको लाइफमा फेरि बिना काममा टर्चर हुनसक्छ होइन। अब के हुन्छ, जुन चिजलाई फेरि नदोहोऱ्याउने गरी एउटा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ सानो गल्ती पनि अरूको लागि चाहिँ ठुलो एउटा उदाहरण बन्नु सक्छ क्या, एउटा नमुना पनि हुनसक्छ होइन। सो त्यसले गर्दाखेरि पल शाह र समीक्षा बिचमा जे घटना घट्यो अदालतमा गएर त्यो बलात्कार केससम्म भएर भयो होइन। अब त्यो घटना चाहिँ कहिले पनि सुन्न नपरोस् क्या तपाईँहरूको
तर यसमा चाहिँ होइन अजय सर, रामायणको प्रचार गर्नको लागि चाहिँ यसरी फन्डा मचाउनु उचित होला त?
होइन। यो एकदमै यो मैले भनिहालेँ नि, तपाईँको त्यो टिकट अलिकति असर गर्न सक्छ, टिकट अलिकति धेरै बेच्नुको लागि नचाहिने कन्ट्रोभर्सी ल्याएर, नचाहिने कुरालाई ल्याएर त्यसलाई चाहिँ भाइरल बनाएर अनि तिललाई पहाड बनाएर यो अर्काको चरित्र हत्या गरेर होइन, वास्तवमा यसो गर्यो भने त तपाईँको केस पनि लाग्छ क्या होइन, केस पनि लाग्छ।
कसैलाई असर गर्न सक्छ नि होइन र? तिललाई पहाड होइन, ए केस पनि लाग्छ है, समीक्षाले केस हाल्न सक्छ त्यो।
उसले केस हाल्यो भने किन केस लाग्दैन त? केस हाल्यो भने लाग्न सक्छ नि त, चरित्र हत्या हो नि त यो होइन।
ए
कसैले कसैको, मेरो लागि सबै एकदमै दिदीबहिनी बराबर हो क्या होइन। कसैले पनि यस्तो खालको कुरालाई फेरि कन्ट्रोभर्सीमा ल्याएर फेरि यो चिजलाई फन्डा बनाएर दर्शकमाझ ल्याउनु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो यो, मेरो तर्फबाट नराम्रो कुरा हो।
नराम्रो कुरा है यो।
जे छ भयो, सकियो।
तर त्यही त नि, अब पल शाहले पनि त अब बोलिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ। अब त्यो कुरा चाहिँ फेरि पनि पल शाहलाई चाहिँ टर्चर दिने, समीक्षालाई टर्चर दिने हिसाबले चाहिँ कसैले पनि प्रश्न उत्तर नदिनु होला होइन।
यहाँ यस्तो पनि म तपाईँलाई एउटै तपाईँ अब यो तपाईँले विषयवस्तु उठाइहाल्नु भयो होइन, किनभने यो विषयवस्तुमा म बोल्न चाहेको थिएन होइन।
हजुर एकदम
अब उठाइ नै हाल्नु भएपछि दर्शकलाई बुझाइ पनि हाल्नुपर्छ क्या।
हजुर
जस्तो तपाईँको एउटा पक्ष एउटा विपक्ष हुन्छ, ठिक छ, तपाईँ पीडित अर्को पीडक, होइन, अदालतमा दुवैजनाले बोल्नु पाउनुहुन्छ क्या, कुरा बुझ्नुभयो नि।
हो हजुर
घटना के कारणले घटेको थियो, बलात्कार भनेको कस्तो हुन्छ होइन, एउटा कोठामा राखेर चाहिँ तपाईँको ढोकासोका डाङडुङ थुनेर त्यहाँ चिच्याउट गरेर त्यसमा चाहिँ तपाईँको पुरै फिजिकल ड्यामेज हुने गरी बलात्कार भएको छ कि दुवैजनाको सरसल्लाहमा गयो, सबै कुरा भयो, त्यसपछि 5-6 महिनापछि चित्त बुझेर अनि त्यसपछि बलात्कारको केस लगाउने, दुई तिन किसिमको हुन्छ नि त। अहिले त्यो केसलाई त बलात्कार भनेर हेर्न पनि नमिल्ने भनेको छ सम्मानीय अदालतले, बुझ्नुभयो नि। मन लाग्दाखेरि बलात्कार, के अरे मन लाग्दाखेरि चमत्कार, अनि रिस उठ्दाखेरि बलात्कार होइन। यो धेरै चाहिँ कानुनलाई पनि एउटा बिजनेस बनाएर चाहिँ त्यस्तै अराजक महिलाहरूले त आइसकेको छ नि त, यो कुरालाई पनि त अदालतले खण्डन खण्डन गरिसकेको छ क्या। अन्त यो विषयमा तपाईँको चाहिँ साँच्चीकै समीक्षा बहिनी र तपाईँको पल शाहको बिचमा पनि समीक्षा बहिनीले होइन मलाई यसरी बलात्कार गरेकै हो, यो कुरामा मलाई जबरजस्ती गरेकै हो होइन, यो कुरामा चाहिँ म कुनै हालतले पल शाहलाई माफ दिन सक्दिनँ, उसलाई चाहिँ एकदमै हदैसम्मको कारबाही हुनुपर्छ भनेर चाहिँ समीक्षा बहिनीले फेरि अडान लिएको भएदेखि त्यो फेरि निर्दोष फेरि ऊ पनि हुँदैन।
त्यो कुरा त
समीक्षा बहिनीको मैले हेरेको छु त्यो कुरा, किनभने कि उहाँलाई थाहा छ कि मलाई थाहा छ भन्नुको अर्थ के हो त? उसले पनि त आफ्नो प्रश्रय दिएको यो भइपरि आउँदा भएको घटना हो होइन। त्यसले गर्दाखेरि अब म चाहिँ उहाँलाई चाहिँ यो हिसाबले म यसरी चाहिँ गर्न सक्दिनँ, भएसक उहाँलाई माफ दिनु होला भन्ने हिसाबले त उहाँले पनि त आफ्नो पेलेर लगेको छैन नि त होइन। दुवैजनाको मिलोमतमा त उच्च अदालतले पनि फैसला गराइदिएको छ।
बयान पनि त उहाँले फेर्नु भएको हो नि त।
हो, बयान फेर्नुको अर्थ के त होइन भनेपछि यहाँ चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ 90% जनता चाहिँ पल शाहको पक्षमा आयो क्या, 90% जनता पल शाहको पक्षमा।
भन्नुभएको छ नि त, बयान फेरिदिएको मैले माफ गरिदिएँ पनि भन्नुभएको छ नि त उहाँले होइन, समीक्षाले पनि।
कस्तो?
स्टाटसमा के बयान फेरिदिए सक्यो, मैले माफ गरिदिएको भनेर भन्नुभएको रहेछ कि बयान फेरिदिएर।
त्यही त, अब यसको बारेमा उहाँसँग चाहिँ मिल्ने कुराहरूमा होइन, गल्ती मेरोबाट पनि भयो होला, पल शाहको पनि भयो होला, यसमा केही अराजक तत्त्वहरू पनि छिर्यो होला। कहिलेकाहीँ छ नि एउटा केसलाई पुस धेर हुन्छ क्या, धेरै तपाईँको मेन पावर भइदियो भने छ नि त्यो मान्छेले आफ्नो शब्दै बोल्नु सक्दैन क्या, त्यो यतापट्टिको शब्द बोल्ने उतापट्टिको शब्द, त्यसमा त लागेको थियो नि त, थाहा छ नि तपाईँहरूलाई, त्यसमा त 8-10 जनै मान्छे टिमै लागेको थियो नि त पल शाहलाई सघाउनुको लागि। तर यथार्थ कुरा चाहिँ के हो भन्ने कुरा त समीक्षा बहिनीसँग चाहिँ बसेर कुरा गर्नु पर्थ्यो नि त। त्यहाँ त उसको बोल्यो उसको बोल्यो, यसले गर्दा भड्केको हो क्या, त्यो धेरै भड्क्या हो।
गर्दा बोलेर
हो, त्यो जोसँग घटना छ सम्बन्धित मान्छे दुई ठाउँमा उभिएर चाहिँ दायाँ बायाँको कुरा नसुनिने हो भने यथार्थ कुरो त्यो बेलामा निस्किन्थ्यो होइन। अब यो विषयवस्तुमा धेरै हामी अगाडि बढ्नु जरुरी छैन, यसलाई कोट्याउनु जरुरी छैन, किनभने यो सकिसकेको कुरा छ, एकदमै असर गर्छ, किनभने यो एकदमै जघन्य केस हो क्या, बलात्कार जस्तो केस चाहिँ सानोतिनो होइन। त्यसले गर्दा यसलाई हामीले लामो लम्ब्याइराख्नु पर्ने जरुरी नै छैन। यो प्रेस मिट गरेर यहाँनिर चाहिँ हामी आफ्नो हिसाबले एउटा चाहिँ सैद्धान्तिक कुरामा आइराखेका छौँ, फिल्मी दुनियाँमा कुरा गर्दैछौँ भन्दाखेरि समीक्षा बहिनी र पल शाहको कुरा गरेर यो 1.5 घन्टा हामीले बिताउनु पर्ने आवश्यक छैन क्या। जे छ
यति बेला चाहिँ होइन, जस्तै हामी तपाईँको नजरमा चाहिँ होइन महानायक भनेर कसलाई सम्झिनु?
राजेश हमाल एकदमै
हो र? राजेश हमाल नै हो, तर यहाँ त धेरै विवाद आए, महानायक विवादहरू होइन, राजेश हमाल कसरी हुन्छन्, हुनै सक्दैनन्, उनले के गरेका छन् र खालि फिल्म त फेरि उनले लगानी गर्न सकेका छैनन् होइन भनेर धेरैजनाले चाहिँ आरोप पनि लाउने गर्छन्, के भन्नुहुन्छ?
त्यो बाहेक कोही पनि हुनै सक्दैन। यो एउटै कुरा चाहिँ किन भन्छु भने नि, एउटा मान्छेले एउटा ब्रह्माण्डबाट एउटा चिज दिन्छ क्या, फिल्म लाइनको लागि दिएको भनेको राजेश हमाल नै हो। तपाईँको गेटअप, लुक्स अनि उहाँको त्यो भोइस होइन, सबै कुराले दिएको झट्टै हेर्दा हिरो को लाग्छ यो देशमा? राजेश हमालै लाग्ने हो नि होइन। उहाँको पर्सनालिटीदेखि लिएर हरेक कुरा होइन, उहाँको चाहिँ एजुकेसनदेखि लिएर सबै कुराले भरिपूर्ण भएको मान्छे राजेश हमाल नै हो होइन। 30 वर्ष 25-30 वर्ष उहाँले यो सिङ्गो देशलाई पनि थेगेको पनि एउटा यथार्थ कुरा छ होइन, 35 वर्ष। अनि त्यसपछि हिजोको दिनमा चाहिँ यो देशमा द्वन्द्वकाल आयो, 10 वर्ष जनयुद्ध आयो, त्यो बेलामा त तपाईँको फिल्म हल त के, यहाँ चाहिँ मान्छे छिर्ने बित्तिकै आगो लाग्छ दुनियाँ भनेर फिल्म हलै पनि जान वरिपरि पनि जाँदैन थियो क्या मान्छे होइन। त्यो बेलामा राजेश हमालको फिल्म चलिसकेपछि छ नि ज्यानलाई बाजी राखेर मरे मरोस् बम पड्के पड्कोस् जे हेर्न जाने मान्छे हामी हो क्या फेरि। भनेपछि त्यो आफू मर्नुभन्दा राजेश हमालको फिल्म चाहिँ त्यहाँ ठुलो लाग्यो क्या हामीलाई। भनिसकेपछि अब त्यो मान्छे राजेश हमाल चाहिँ महानायक नभएर अब को देख्नुहुन्छ तपाईँ आफै भन्नुहोस्? लाग्दैन मलाई त्यस्तो कोही पनि।
भुवन केसीहरू लाग्दैन, शिवश्रेष्ठहरू
होइन, उहाँहरू पनि हिरो हो, महानायक चाहिँ होइन।
महानायक
महानायक झट्टै हेर्दाखेरि चाहिँ लाग्नु पर्यो क्या।
खासमा महानायकको अर्थ के रहेछ?
महानायक भनेको चाहिँ तपाईँको महानायक क्या, नायकहरूको पनि महानायक क्या, तपाईँको सबै कुराको सम्मिश्रण भएको, सबै चिजमा भरिपूर्ण भएको होइन, हरेक कुरामा तपाईँको चाहिँ बोल्न सक्ने। हिजो तपाईँको चाहिँ इन्डियामा चाहिँ सुपरस्टार अमिताभ बच्चन थियो नि त, सुपरस्टार होइन, त्यत्तिको क्षमता भएको मान्छे त्यत्तिकै सुपरस्टार गरेर तकमा भिरेर मात्रै बसेको हो त। उहाँसँग विज्ञको कुराहरू हेर्नुहोस् न, हरेक कुरा तपाईँले सोध्नुभयो भने उहाँसँग जवाब छ क्या। त्यस्तै जवाब त राजेश हमालसँग पनि छ नि त।
त्यसो भए तपाईँको नजरमा चाहिँ सुपरस्टार कसलाई मान्नुहुन्छ?
राजेश हमालपछि
हजुर, सुपरस्टार चाहिँ महानायक चाहिँ उहाँ भइहाल्नुभयो।
महानायक त राजेश हमाल हुनु भइहाल्यो होइन।
हजुर, सुपरस्टार चाहिँ कसलाई मान्नुहुन्छ कलाकार?
अब सुपर स्टार भनिसकेपछि अब म त खै अब सुपर स्टार त अब मैले त्यस्तो ट्याग त मैले लगाउने खासै मैले देखाएको छैन। अब यहाँ चाहिँ भुवन केसीलाई सुपर स्टार भनेर भनेको छ होइन।
अहिले चाहिँ फेरि अनमोल केसी मेगा स्टार हुनुभयो।
होइन होइन, फेरि अनमोल केसीको तपाईँ प्लटमा सोध्नुहुन्छ भने म झर्न चाहन्छु है।
किन?
म मेगा स्टार अहिले महानायक राजेश हमाललाई छोडिदिउँ, मेरो लागि महानायक राजेश हमाल है, सुपर स्टार भुवन केसी हुनुहुन्छ होला होइन त, त्यसलाई छोडिदिउँ।
ए
अब तपाईँ पछिल्लो जेनेरेसनमा आउनुहुन्छ नि, त्यो जेनेरेसनमा आएपछि सबैभन्दा बढी म फ्यान भएको कसको भने फेरि अनमोल केसीको हो क्या।
हजुर, तपाईँ अनमोल केसीको एकदम फ्यान।
म्याक्सिममै म त्यो केटोसँग यस्तो राम्रो पर्सनालिटी छ, त्यो हाइट वेट आफ्नो ठाउँमा छ।
ए हाइट हेर्नु त,
फिल्म लाइनलाई हाइट वेट तपाईँको सबै बोली सबै कुरा हुनुपर्छ होइन, तर सर्वश्रेष्ठ भएको सबै कुराले भएको भरिपूर्ण भएको मान्छे हिरोजम हिरो देख्ने भनेको चाहिँ अनमोल केसी हेर्नुहोस्
तर बोलीचाली कति राम्रो छ है। तर अभिनय चाहिँ खल्लो हुन्छ, उनको अभिनय गर्न जान्दैनन् अनमोल केसीले भन्छन् नि।
होइन। अब कस्तो हुन्छ नि तपाईँको फेरि यस्तो छ, अब तपाईँले कसरी हेर्नुहुन्छ।
अब बाउ चाहिँ हिरो, त्यही भएर छोरा भए हिरो होइन, बाउको कारणले गर्दा चाहिँ, अनि त्यही भएर चाहिँ उनले अभिनय नआए पनि छोरा बाउको कारणले गर्दा चाहिँ उनको फिल्म चल्ने हो भनेर भन्छन् कि।
अब म तपाईँलाई एउटा प्लट छुट्याइदिन्छु क्या।
हजुर
मेरो ठुलो दाइ है,
हजुर।
मलाई चाहिँ मनपर्ने तपाईँको लभ स्टोरी टाइपको फिल्म है, एकदम त्यसमा पनि ट्याङ्गल लभ स्टोरी है। अनि त्यसपछि हाम्रो दाइ फेरि के त एक्सन मन पराउने फिल्म, एकदमै एक्सन।
ए
अनि दाइले चाहिँ एक के फिल्म हेरेछ भने सञ्जय दत्तको सडक भन्ने फिल्म हेरेछ क्या है।
ए सडक
सडक भन्ने फिल्ममा त तपाईँको सञ्जय दत्त देख्ने बित्तिकै पुग्छ नि त, त्यो क्यारेक्टर त बोल्नै पर्दैन क्या।
हो।
ड्याङ त्यो बेलाको त्यो स्यान्डो सर्लक्क त्यो कपाल ट्याक्क आइसकेपछि त्यो जति दुनियाँमा हिरो अरू कोही पनि थिएन क्या। त्यो हिरो चाहिँ त्यस्तो एक्सन क्या। अनि त्यो हिरो आइसकेपछि त्यस्ता चाहिँ भिलेनहरूको हिसाब किताबै राख्दैन थियो, हामी दर्शक चाहिँ एकदमै इमोसनलमा बस्थ्यौँ क्या। त्यो हेरेर दाइ अब सडक फिल्मको फ्यान भएको मान्छे, अब फेरि उहाँले चाहिँ के हेरेर जानुभयो भित्ता पोस्टरमा भने सञ्जय दत्त सलमान खानको चाहिँ त्यो पोस्टरमा लागेको फिल्म साजन हेर्नु भनेर जानुभएछ कि।
ए
अब साजन भन्ने फिल्ममा त उहाँले पनि त्यो एक्सनै भनेर हेर्नु गएको हो नि त। तर साजन फिल्मले संसारलाई चाहिँ रुवायो, तर मेरो दाइले चाहिँ थुक्क मेरो पैसा खर्च भयो, खेरो भयो, बेकार 3 घन्टा मेरो बित्यो भनेर उहाँ फर्केर जानुभएको हो क्या। तर किन चाहिँ त्यसरी जानुभएको भने दाइले पनि साजन भन्ने फिल्ममा चाहिँ सञ्जय दत्तकै टाइपको चाहिँ फाइट खोजेर जानुभएको थियो कि। तर सञ्जय दत्त भन्ने क्यारेक्टर त अन्तिमसम्म लौरो टेकेरै त्यो अपाङ्गको रोल उहाँले गर्नुभयो, त्यसैमा सकायो क्या। भनेपछि दुई प्लट, एउटा एक्सन एउटा लभ स्टोरी।
त्यसो भए अजय सर, तपाईँको नजर अन्तिममा छौँ हामी होइन, तपाईँको नजरमा चाहिँ रियल हिरो को लाग्छ?
हजुर ठिक। अहिलेको नजरमा अहिले
हजुर, अहिले पुस्तकमा।
रियल हिरो त मलाई साँच्चीकै यो नेतामा बालेन शाह होइन होइन, अनि हिरोमा मलाई त अनमोल केसी
ए नेपाल रियल हिरो चाहिँ अनमोल केसी, अनि पल शाह लाग्दैन?
रियल हिरो लाग्छ मलाई त्यो अनमोल केसी, मलाई त ठिकै लाग्छ।
किनकि रियल हिरो भनेर पल शाहलाई चिनिन्छ नि।
सबैले सबै मन पर्नुपर्छ भने तपाईँलाई मुस्रोको दाल मन पर्दैन, कसैलाई आलु मन पर्दैन, त्यो सबैको त्यो आफ्नो ऊ चिज हो क्या।
ए आज पनि तपाईँले नाम थपिदिइहाल्नुभयो, मेगा स्टार अनमोल केसीको नाम थियो नै पहिला होइन, तर अहिले चाहिँ किङ पनि थपियो, रियल हिरो पनि थपियो अनमोल।
मलाई रियल हिरो पनि थपियो। फेरि पल शाहको फ्यानले कराउनु होला क्या, त्यसो नगर्नु न।
कराउनुहुन्छ नि यहाँ त।
मैले भन्नु खोजेको त उसलाई सुपर स्टारको ट्याग राख्दिनँ, तर फिल्ममा हाई काटेर फर्किन्न क्या। राम्रै लाग्छ मलाई पल शाहको फिल्म पनि। मेरो मम्मीलाई चाहिँ एकदमै मन पराउने पल शाह हिरोलाई चाहिँ क्या होइन।
ए हो र?
तर म चाहिँ कस्तो भने मलाई चाहिँ फ्याट्ट चलिहाल्यो भने फिल्म म अनमोल केसीको चाहिँ हेर्छु भन्ने चाहिँ लाग्छ होइन। तर पल शाह पनि मन चाहिँ त्यत्तिकै पर्छ, राम्रो लाग्छ।
हस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते। हस् ल।